छोरी छैन, अब यिनीहरूलाई एकछिन म हेरेर बस्छु। हेर्नु यो
सफल हुन मायाको लक्ष्यमा तिमी बोल मेरो।
Welcome back to my channel, it's me Ashok. So चाहिँ न्यु न्यु भ्लग सुरुवात भइसकेको छ। न्यु न्यु भ्लग सुरुवात चाहिँ कसरी भयो थाहा छ? आज भ्लगको स्टार्टिङ नै खतरा भयो। स्टार्टिङ भनौँ, भ्लगभन्दा अगाडि नै होइन, हाम्रो चल्लाहरू दुईजना कसरी कसरी यहाँ पुगेछ, यो घरमा यहाँ पुगेछ। धन्न यहाँ भोटे सोटे होइन त, भोटे भए भोटे छैन नि त यहाँको अहिले। अहिले यहाँहरू कोठा सर है कहाँ गइसक्नु भएको छ भोटे नानीलाई लिएर होइन। अनि त्यसैले गर्दा के भन्छ सजिलो भयो। यहाँ चल्लाहरू गएको थियो दुइटा, म यहाँदेखि तल झरेर धौधौ दुइटालाई पकेर यता फालेको थिएँ उतातिर होइन। अनि तिनीहरू कहाँ छन् अहिले? अघि अघि नै गएको थियो होला। अनि धौधौको तल झरेर लिएँ माथि आफू आयो अहिले। त्यहाँ खाइरहेको रहेछन् फटाहरू। आऊ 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 आऊ, सब त्यहाँ गएको, रिसै उठ्नु होला, रिसै उठ्ने के, सब तल तल गएको के। आऊ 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 आऊ, यसो बोलाउनु त आइहाल्छ फेरि मेरो बच्ची ग्याङहरू चाहिँ। आऊ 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 आऊ, खै त आउँदैन त है। ए यिनीहरू यहाँ छन् हो। बिचरा एउटा बिराम भएको है, मलाई तनाव लाग्छ एउटाको। यो कान्छालाई यसलाई के खुवाइदिनु पऱ्यो बिचरो, यो मलाई लास्टै माया लाग्छ। सो गाइस चाहिँ मैले चाहिँ यिनीहरूलाई दाना हालिसकेको छु। यहाँ छ, यहाँ छ थोरै, सबलाई हालिसकेको छु। यिनीहरूलाई चाहिँ म अब आज होइन भोलितिर घाम लाग्यो भने भोलि चाहिँ म छोडिदिन्छु यिनीहरूलाई, मजाले घाममा खेलौँ भनेर। घाममा खेल्यो भने के हुन्छ भने चाहिँ घामले गर्दा पनि चल्लाहरू धेरै छिटो सन्चो हुन्छ है, चल्लाहरूमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। टक्क लगाएर एउटा चाहिँ यही फुच्ची हो, त्यहाँदेखि मैले उता अर्को घरदेखि यहाँ लिएर आएँ, यस्तरी पक्रेर फुक्क फाल्ने मैले। आऊ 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 आऊ, सब फटा भइरहेको है। आऊ आऊ आऊ, यहाँ दाना छ, त्यहाँ बोला भनेको आइराखेन क्या त्यही। आऊ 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 आऊ, अहिले त्यही नै अहिले आफै आइहाल्छ होला होइन, किन कराउनु बरु नखाइ नखाओस् होइन। सो त्यही हो गाई चाहिँ अब मर्निङ चाहिँ यस्तै हुन्छ मेरो। फेरि मर्निङ होइन, यो 11 बजिसक्यो, 12 बज्न आँटिसक्यो। तर यस्तो हेर्दा चाहिँ देख्दैन क्या, यसो भर्खर 10 बजे जस्तो देख्छ, 10 होइन 8-9 बजे जस्तो देख्छ। यो बाइक यहाँ छ, बेलुका पानी पऱ्यो जस्तो छ। टक्क लगाएर यिनीहरूलाई उता पठाउनु पर्ने हो, अब यिनीहरूको आफ्नै मर्जी होइन। सो त्यही हो guys, bye bye.
A few minutes later.
So guys चाहिँ मैले यहाँ छोडिसकेँ नि, अब यिनीहरूलाई एकछिन म हेरेर बस्छु होइन। टक्क लगाएर आऊ आऊ आऊ, त्यो तिनवटालाई मैले त्यहाँ हुल्दैछु कि अरू तिनवटालाई यहाँ खेलिरहेको रहेछन्। अनि यसले चाहिँ फेरि टोक्छ कि भेटायो भने, अनि त्यसरी मैले त्यहाँ उ गर्दै यिनीहरू यहाँ छन्। यिनीहरूलाई खासमा बारीमा चाहिँ छोडिदिनु मन छ, तर फेरि बाहिर लग्यो नि सब चल्ग्याङहरू आउँछ यिनीहरूको पछि पछि, अनि यिनीहरूलाई झ्याउ गर्छ कि होइन। सो गाइस चाहिँ भर्खरै के हो थाहा मैले होइन चल्लाहरूलाई बाहिर छोडिदिएको थिएँ नि त, अनि तिनीहरूलाई हेर्दै मैले यहाँ होइन जुत्ता सुत्ता धोइरहेको थिएँ कि अब त ऊ रनिङ सनिङ गर्दा फेरि चाहिन्छ नि त भोलिलाई। त्यही जुत्ता धुँदै थियो, मोजा धोएर त्यहाँ राखेको थिएँ नि दुइटा। अनि टक्क पानी पर्नु थाल्यो, जुत्ता ठ्याक्क धोइसकेँ, पानी पर्नु थाल्छ। अब म के गर्छु, फर्स्टमा चल्लाहरूलाई भित्र राख्छु, जुत्ताहरूलाई नि अब हेरौँ ती यहीँ अगाडि सुकाउँछु यहाँ। हो सही आइडिया है, यहाँ सुकाउँछु म, केसमा राखेर सुकाउनु पऱ्यो एकछिन होइन। अब यसरी यहाँ सुकाएर छु जुत्ताहरू होइन। अब केही उपाय नभए सिए त भने होइन, अब पानी परिराख छतमा राख्यो भने हुन्छ, भित्र लगायो भने हम्बस हुन्छ भन्नाले त्यो सुक्दैन नि त मजाले होइन। अनि यही हो बेस्ट उपाय भनेको, त्यो टेबललाई उयो गरेँ, कुर्सीलाई यसरी राखेँ होइन, यहाँ टक्क लगाएर ब्याग यहाँ यस्तै राखेको छ। टिक्क कपाल काट्नु पर्ने छ, के हो के अचम्म। पानी परिहाल्यो, तर पानीमा घुम्न पनि मजा आउँछ, मजा छुट्टै लेभलको मजा आउँछ त्यो पिस होइन। चक्क पानी परिरहेको हेर्दै आहा हुन्छ, तर जानुहुन्न, बिराम भयो भने तनाव परिन्छ होइन। सो त्यही हो गाइस चाहिँ म चाहिँ एकछिन गर्छु, बाई बाई। सो गाइस यहाँ सरिन्छ दोस्त, कस्तो छ त, के छ तिमीलाई?
रमाइलो छ यार।
कहाँ जाने अब हामी?
माथि डाँडातिर।
रमाइलो होइन, काफल भयो भने काफल खानुपर्छ।
अँ, काफल चाहिँ खानुपर्छ है।
मजा आउँछ नि, एउटा दाना खानु पनि मजा आउँछ होइन, त्यस्तो माथि गएर।
धेरै रमाइलो हुन्छ। कताबाट जाने त? मन्दिर साइडको जाने कि?
त्यही त जाने, काफल त्यही त पाउँछ। टक्क लगाएर जायो भने जाउँला नि, अङ्कित आउँछ भने होइन, अङ्कित नि आउँछ भन्दै थियो अरे, तर कहाँ छ त्यो थाहा छैन। दोस्त, उनीहरूले मडगाड हाल्यो भने कस्तो देखिरहेको?
त्यही त, मैले अघि नै दामी देखिरहेको यत्तिकै यार।
हिलो फाल्दैन अब।
हिलो फाल्दैन।
हिलो फाल्दैन।
दामी पनि, लुक्स पनि राम्रो देखिरहेको छ।
है, राम्रो देख्छ यसको मडगाड। कम्पनीवाला मडगाड नि। टेन्सन चाहिँ यस्तो हिलो फाल्छ। अङ्कित हो?
हेलो, अँ भन न। ए भ्याउँदैन।
ल ल साथी, आउन मिल्छ भने त। ल ल साथी ल।
यहाँ चाहिँ यो बरको रुख होइन, बरको रुखमा यो बिरालो छ नि होइन, कालो बिरालोले लिटरली माथि के हेरिरह भने हेर्नु यो विकेट सक म त छक परेर यस्तो आउँदैन सलिन र म यहाँ छ, तर के हेरेर है त्यसले घुरेर हेरेर होइन।
अघि नै एउटा माथि हेरिरहेको छ है।
पछि र बरको रुख भनेको अब भूतहरूको बास भन्छ नि त होइन। अनि कालो बिरालो हेर्नु के छैन फेरि माथि केही भयो नि हो भन्नु नि त, के छ हेर्दा भनेर मिस्ट्री टाइपको के त्यो पुरै फोकस छ त्यो रुखमा, आँखा पनि डेन्जर छ होइन, येल्लो येल्लो कलरको त्यहाँ एकै ठाउँमा हेरेर आयो त्यसले पुरै गुरेर है।
अँ भने अँ एउटै ठाउँमा हेरिरहेको छ, ऊ हेर कि।
छक लाग्यो नि तिमीलाई के के टाइपको के पुरै उ छ कि डेडिकेटै छ कि कस्तो अचम्म भने।
अँ
अब चाहिँ बल्ल हेर्नु अगाडि आएर हेरेर रहेछ, म त निस्किन्छ कि भनेर।
झन् अहिले त कसरी हेरेको त यार।
अँ है के छ अरे फेरि भन्दा उसको पहिलाको बाइकको प्राइस चाहिँ बढ्यो भन्दैछु नदेखा, उसले सस्तोमा बेच्यो। तिमीले जति फाइदा खान्थ्यो त्यतिमा त्यति घाटा खाएर बेच्यो होइन।
अँ
अहिले होइन त्यसको प्राइस पहिला 5.50 5.50मा उसले किनेको, अझ नयाँ बुलेट आएको त्यसको प्राइस चाहिँ त्यति छ होइन अहिले चाहिँ
अँ सबभन्दा टप नै त्यही हो यार।
तिम्रो बाइक।
अँ सेकेन्ड टपमा चाहिँ एउटा अर्को छ, खै कुन हो छ।
अनि उसले सस्तोमा बेच्यो 3 महिना चलाएर।
ठिक छ, केही छैन।
अनि यो बाइक छ अहिले, तर यो बाइक पनि दामी छ, पड्किन्छ, त्यो पड्किन्थेन नि हो, त्यही भएर किने कि उसले चाहिँ पड्काउनलाई यो बाइक चाहिँ फेरि।
अँ पड्क्यो।
तर
ए साथी उता खोल्या होला नि त नि। अँ खोल्या होला, खोल्या।
माथि भ्यू टावर खोल्यो होला, जाऊँ त।
ए 5 बजी।
भ्यू चाहिँ दामी छ, 5 छ यो, कस्तो उज्यालो त है, दामी।
अँ
जाउँ माथितिर।
ल जाउँ।
सो गाइस चाहिँ हामी चाहिँ माथि आएको छौँ, यहाँ चाहिँ 5 बजीसम्म एक्लै खुल्दो रहेछ। अनि टाइम चाहिँ भइसक्यो बन्द हुने। कस्तो दामी देखेको हेर्नु क्लाउड एक्लै, वा क्रेजी। तर अब हामी गइहाल्नु पर्ने हुन्छ, नभए हामीलाई भुलिदिनुहुन्छ यहाँ। 5 बजी बन्द हुँदो रहेछ, हामी ठ्याक्कै 5 बजी आइदियो।
ठ्याक्कै छुन्दिनला चाहिँ।
अब गइहाल्यो, अब थुनिदिन्छु फेरि। सो गाइस हामी चाहिँ अहिले यहाँ चरीकोटतिर जाँदैछौँ है। चरीकोट होइन त दोस्त त्यो उही
अँ चरीकोट हामी यहाँ यति हामी सर्ट राइड हिँडेको होइन,
अँ भन्नु न।
चरीकोट आउनु लागिसक्यो हामी। अहिले चाहिँ हामी यता मुडे कटेर यता के अरे त्यो एउटा मकैबारी भन्ने ठाउँ छ क्या, त्योबाट कटेर यताबाट चरीकोट देखाएको छ।
अँ अँ
हामी चरीकोटसम्म चाहिँ जाँदैन, म फेरि काठमाडौँ फर्किने हो।
त्यो चाहिँ चरीकोट है, but it looks like a Charikot but it's is not Charikot.
अँ त्यो चाहिँ अँ हेर न उता झन् कस्तो दामी देखेको हिमालहरू, के अरे हिमाल रे पहाड।
त्यो कहाँ कहाँ भने हामी त खतरा लाग्छ। ओए पहाडहरू हेर्नु न, हामी अहिले यहीँ माथि नै छौँ काठमाडौँभित्रै, दामी छ नि त। यो चाहिँ हाम्रो धादिङ जाने बाटै हो, त्यसको चाहिँ दामी छ गाउँघरतिर जाने भएर हुन्छ। यहाँ बाइक छ, कस्तो दामी ठाउँ चाहिँ टक्क यहाँ चौतारा हुनुपर्ने हो कि। यहाँ एकछिन बसौँ भनेर राखेको बाइक चाहिँ, अनि फेरि फर्किन्छ माथि जानुपर्छ। हामी यहाँ बस्दा बस्दै के भयो,
के भयो भने जादु भयो नि साथी, जादु भयो। भर्खरै त्यहाँ क्या मजाले पुरै भिलेज देखिरहेको थियो, छैन अहिले एकछिनमै।
ओए हेर्नु न ल, अब एकछिनमा यो ठाउँ नि कभर हुन्छ, यहाँ हुस्सु आउँदैछ है।
त्यो बाटो पनि छेकिसक्यो, हेर न माथितिर ल
अँ माथि बाटोतिर ओए
सब कुहिरोले ढाकेको हेर त।
ल हेर्नु सेतो कस्तो दामी थियो अघि यो रुख नि हेर्नु न ल। अब एकैछिनमा हामीलाई पनि ढाक्छ है।
अघि नैसम्म हामीले यहाँ पुरै पहाडको इन्जोय गरिरहेको थियो। पहाड पनि यहाँ 3-4वटा 5वटा पारी देखिरहेको थियो, अहिले त छैन केही पनि। magic
This is call heaven डाँडा, हेभन एरिया।
हेभन डाँडा नभन, हेभन डाँडा उता हो,
हेभन डाँडा उता हो नि त, यो कुहिरो डाँडा भन्दो रहेछ नि त,
कुहिरो डाँडा। अँ हो, अँ कुहिरो
त्यहाँ लेखेको थियो कि मैले हेरेको थिएँ। हामीहरू कुहिरो डाँडामा छौँ। अब इक्जाम्पल केही दिनै पर्दैन कुहिरो डाँडा हो भनेर, यो सब कुहिरो हो नि त। अनि ऊ त्यो चरा यस्तो दामी छ कि हुन्छ नि, निलै निलो कि कस्तो दामी है, ब्लू कि कस्तो अर्कै कलर छ खै कुन हो, तर दामी छ, मजा आयो साथी।
पुरै पुरै ब्लूमा छ है। अँ दामी छ, एकदम मजा आइरहेको छ नेचरसँग है।
नेचरको बिचमा होइन, कहाँ कहाँ जस्तो कि, तर हामी यहाँ छौँ हल्का घरदेखि हल्का माथि हो नि त।
अँ अब हल्का माथि हो, तर हल्का माथि भन्नाले पनि स्वाट्टै आउन चाहिँ सकिँदैन, जस हल्का
तेल खर्च हुन्छ, घुम्नुपर्छ हल्का।
अँ तर अङ्कित अँ 10-15 किलोमिटर अँ छ त्यति त।
10-15 किलोमिटर छ है, 10 किलोमिटर ढुक्क छ, त्योभन्दा बेसी होला। हामी त तल झरेको नि त 1 किलोमिटर जति।
अँ 11-12 किलोमिटर।
अब यो माथितिर पनि भइसक्यो, माथि त्यहाँ माथिको भ्यू पोइन्टमा पनि यस्तै भइसक्यो। तर यो ठाउँ भने यही ठाउँ हो, किन यहाँ मान्छे कम हुन्छ होइन। भिलेजमा छौँ भने होइन। ओइ कस्तो दामी देखेँ मेरो बाइक। मेरो भिडियोमा चाहिँ देखेन, जस्टिफाई गरेन क्या क्यामेराले है।
यस्तो
त्यो हुसो चलिरहेको नि, तर देख्दैन। अब के गर्नु, केही छैन।
आँखाले देखेको क्यामेराले क्याच गर्न सक्दैन नि त।
जति महँगो क्यामेरा भयो भने होइन,
जति महँगो क्यामेरा होस्, आँखा भनेको आँखा हो।
Human eyes is more expensive than your camera हो।
हो नि त।
जति आँखाले देख्छ त्यति हामीले भन्न पनि सक्दैन, क्यामेराले जस्टिफाई नै गर्न सक्दैन कि।
जस्टिफाई नै गर्दैन। हामीले आँखाले सानोभन्दा सानो कुरा देखिरहेको हुन्छ।
कति सानो देख्यो यार तिमी दोस्त, तिमी कति सानो देख्यो कि त्यो तल भएर कि।
ए।
सो त्यही हो, अब एकछिन टक्क लाएर जानुपर्ने हुन्छ।
A few minutes later.
So guys चाहिँ टक्क लाएर हामी चाहिँ घर आइसकेको छ, सलुन गइसकेको छ। त्यस रमाइलो भयो, नयाँ ठाउँमा गयो, एकछिन भ्यू हेरेर बस्यो, त्यहीँ बसिरहेँ अनि डाइरेक्ट घर आएँ। सो त्यही हो गाइस, अब चाहिँ टक्क लाएर आज ब्लगमा यहीँ गर्छु ल, लामो हुन्छ होला जस्तो लागिरहेको त्यसैले। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। हेर्नु धेरै धन्यवाद। नेक्स्ट ब्लगमा त्यसमा bye bye guys, bye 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 bye.